2017बाट राष्ट्रिय खेल भयो नि त भलिबल होइन। अनि अहिले पनि मान्छेहरू के कन्फ्युज छ भने यो गेम अगाडि राष्ट्रिय खेल हो र भलिबल भन्ने कुरा आउँछ क्या। भनेपछि राष्ट्रिय खेललाई नै प्राथमिकता छैन। यो कुरामा त दुःख लाग्छ होला नि तपाईँहरूलाई as a volleyball, national volleyball player.
दुःख त लागिहाल्छ होइन, किनकि अब मान्छेहरूले भलिबल चाहिँ किन राष्ट्रिय खेल भएको, क्रिकेट किन भएन, फुटबल किन भएन भनेर भन्नुहुन्छ नि त होइन। तर भलिबल चाहिँ अब जे भए नि सानो स्पेसमा पनि हिमाल पहाड तराईदेखि लिएर हरेक ठाउँमा खेल्न सकिने भएर चाहिँ भएको जस्तो लाग्छ मलाई। अनि यो जति हुनुपर्ने, जति प्राथमिकता दिनुपर्ने त्यति चाहिँ छैन।
काभा वुमेन्स लिग भलिबल लिग हुनु अगाडि कसैलाई थाहा पनि थिएन कि। जब इन्डियालाई हामीले जित्यौँ नि तब मात्र मान्छेलाई के भयो भने या जनमानसमा के भयो भने भलिबल दामी खेल्दो रहेछ यार, नेपाली महिला भलिबल टिम दामी रहेछ भन्ने भयो क्या।
त्यो त हो, अब कति मान्छेहरूलाई थाहा हुँदैन होइन। अनि यसमा त मलाई के लाग्छ भने मिडियाको पनि हात हुनुपर्छ जस्तो लाग्छ, किनकि अब हरेक न्युजहरू अरू गेमकोहरू कति धेरै न्युजहरू गइरहेको हुन्छ होइन, तर भलिबलको चाहिँ त्यति धेरै प्रचार प्रसार हुनुपर्ने ठाउँमा नि भइदिरहेको हुँदैन। अनि त्यसपछि त्यही हो, अब मिडियाले पनि कभर गरिदिनु पर्यो, त्यसपछि अब एसोसिएसनले पनि सोचिदिनु पर्यो होइन। अनि त्यसपछि त्यही हो, सबै सबै मिलेर गयो भने पो सबै जे कुरा पनि राम्रो हुने हो नि त होइन। त्यही भएर नि पछाडि परेको जस्तो लाग्छ होइन। अब विश्वास छ अब आउने दिनमा चाहिँ सपोर्ट गरिदिनुहुन्छ होला जस्तो लाग्छ।
आश गरौँ जब जित हुन्छ नेपालको त्यतिखेर ठुला ठुला मानिसहरू कभर्ड हल भनौँ, स्टेडियम भनौँ, सबै पुग्नुहुन्छ, ताली मार्नुहुन्छ होइन। तर आफ्टर that they forget, बिर्सनुहुन्छ। त्यस्तो नहोस्, अब भलिबलको कन्टेक्समा त्यस्तो नहोस्
त्यस्तो चाहिँ नहोस् भन्छु
है। ओके, सरस्वतीलाई के लाग्छ? मैले यही प्रश्न तपाईँलाई पनि गरेँ होइन, काभा वुमेन्स लिग हुँदैछ भन्ने पनि थाहा थिएन क्या। ठिक छ, मिडियाको गल्ती छ, आफ्नो स्पोर्ट्स जसले न्युज कभरेज गर्छ उहाँहरूको एउटा आफ्नो पाटो होला, तर जुन एसोसिएसन गभर्मेन्ट लेभलबाट भनौँ या स्पोर्ट्स काउन्सिलको कन्टेक्समा होस्, सबै मिलेर पहिला पुस गर्नु पऱ्यो नि।
हजुर हजुर
then sports जर्नलिस्टहरूले पनि या मिडियाले पनि पुस गर्ने त हो नि। अब त्यहाँ नै पुस, उहाँहरूले नै पहिला इन्भेस्ट गर्नुभएको छैन, उहाँहरूले नै पब्लिसिटी गर्नुभएको छैन त के के थाहा हुन्छ र भन्ने कुरा पनि छ। अनि जब इन्डियालाई जित्यौँ त्यसपछि चाहिँ वाउ भन्ने कुरा भयो क्या।
हजुर
यत्रो जर्नी छ तपाईँहरूको, इमोसनल पनि भइन्छ होला।
हजुर।
हामीले यस्तो बेस्ट गरिरहेछौँ तर जनतालाई थाहा छैन।
त्यही फर्स्टमा त अब मिडियाले पनि आफ्नो के अरे हाम्रो एसोसिएसनले पनि मिडियालाई भन्नु पऱ्यो हाम्रो के अरे यो टुर्नामेन्ट भइरहेछ भनेर। अनि त्यसपछि मिडिया कभरेज भयो भने पो सबैजनाले थाहा पाउनुहुन्छ होइन। अनि त्यसरी नै अनि त्यसपछि गभर्मेन्टबाट पनि इन्भेस्ट हुनु पऱ्यो अलिकति।
यहाँ एसोसिएसनले चाहिँ, भलिबल एसोसिएसनले चाहिँ तपाईँहरूलाई के लाग्छ, यो तपाईँहरूको फिलिङ चाहिँ अब यसलाई एसोसिएसनले पनि गलत लिनु भएन, प्लेयर्सहरूको पनि त मर्म त अगाडि आउनु पऱ्यो नि।
हजुर।
अब मिडियामा आएर किन बोलेको भन्ने कुरा होला, तर यहाँ नबोलेसम्म फेरि केही नहुने रहेछ पनि होइन। एसोसिएसनले कतिको सपोर्ट गरिरहेछ भलिबल एसोसिएसनले?
भलिबल एसोसिएसनले चाहिँ अब टुर्नामेन्टहरू गर्ने त्यो उहाँहरूले चाहिँ एकदम राम्रो गरिराख्नु भएको छ होइन।
ओके।
पहिलाभन्दा पहिला त अब के अरे अन्डर 19हरू त्यो गेम पनि अस्ति भर्खर अर्गनाइज गर्नुभयो उहाँहरूले होइन। अनि त्यसपछि सिनियर लेभलको गेमहरू पनि भइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब जे होस् अहिले लेभल पनि अलिकति अप भएको कारण पनि त्यस्तैले हो। अनि त्यसपछि तर पनि अझ पनि इन्टरनेसनल एक्सपोजर चाहिँ हाम्रो टिमलाई चाहिँ पुगेको छैन। त्यसमा चाहिँ हाम्रो एसोसिएसनले पनि ध्यान दिनुपर्छ।
जस्तो इन्टरनेसनल एक्सपोजरको कुरा त सरस्वतीले पनि गर्यो, त्यो सबैलाई चाहिने त्यही हो क्या, फ्रेन्डली म्याचेसहरू हुनु पऱ्यो, ब्याक टु ब्याक म्याचेसहरू नभए तापनि एटलिस्ट 3 मन्थ्स होइन 6 मन्थ्समा एउटा म्याच हुनु पऱ्यो जस्तो लाग्छ, या टुर्नामेन्ट हुनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनिरुद्धलाई के फिल हुन्छ?
त्यही हो, इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ हुनुपर्छ, फ्रेन्डसिप म्याचहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ, किनकि अनुभव चाहिन्छ नि त होइन। कति प्लेयरहरू अब नयाँ आइरहेको छ होइन, त्यही भएर अब लोकल टुर्नामेन्टहरू खेलिराख्नु भएको छ नि त, अनि इन्टरनेसनल टुर्नामेन्टहरू खेल्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ, किनकि अब उहाँहरूले खेल्ने तरिकै छुट्टै हुन्छ क्या, त्यही भएर धेरै कुराहरू सिकिन्छ जस्तो लाग्छ। अस्ति पनि हाम्रो नेपालमै फ्रेन्डसिप म्याच राख्नु भएको थियो, त्यो म्याचले पनि हामीलाई अहिले खेलिरहेको त्यो काबामा खेलिरहेको म्याचहरूमा पनि धेरै सपोर्ट मिलेको थियो।
ओके, कोसँग खेल्नु भएको थियो?
रसियासँग।
रसियासँग। ओके, इन्टरनेसनल फ्रेन्डली म्याचेसहरू भइदियो भने भनौँ न ठुलो टुर्नामेन्ट्सहरूमा हेल्प हुन्छ।
हुन्छ, अवश्य नै हुन्छ त्यो चाहिँ।
या,
कन्फिडेन्ट लेभल हाई हुन्छ भनौँ।
किनभने क्लब म्याचेसहरू त तपाईँहरूले खेलि नै राख्नु भएको छ, फेरि डोमिनेट पनि गरिराख्नु भएको छ जस्तो लाग्यो अहिले बुझ्दाखेरि। किनभने धेरै नेपालीहरूले फलो गर्नुहुन्न होइन, कारण चाहिँ के रहेछ भने प्रपर एक्सपोजर नै नपुगेको रहेछ। नभए त खेल त बुझ्न पनि इजी रहेछ।
हजुर।
फेरि खेल तपाईँहरूको यस्तो खतरा लाग्यो मलाई पर्सनल्ली होइन। मैले त निरुतालाई I think फोनमा पनि भनेको छु यो कुरा, अब यो आज पनि भन्दैछु, तपाईँहरूको खेल्ने स्टाइल नै इन्टरनेसनल लेभलकै छ क्या।
हजुर।
जसरी सर्टहरू तपाईँहरूले हानिराख्नु भएको छ, लेफ्टहरू गरिराख्नु भएको छ, अनि डिफेन्स गरिराख्नु भएको छ, सो देखिन्छ क्या। जस्तो मैले इन्टरनेसनली एउटा I think Turkish player हो जेरागन्ज भन्ने, उसलाई मैले हेर्छ क्या, जेरा गुनेज हो, या ओके, अब थाहा हुन्छ प्रोनाउन्सिएसन पनि होइन।
च्यारा गुनेस, हजुर हजुर।
एकदम I think ओलम्पिक्समा अहिले उनीहरूले जित्यो हो टर्कीले, I think मलाई त्यही लाग्छ है। अब मैले त उहाँ
मैले त हेरेकै छैन।
टर्किसले
किन टर्कीबाट होइन त हौ, या उसको हाइट चाहिँ ठ्याक्क जेरा गुनेज जस्तो लाग्यो क्या मलाई।
हो, जेरा गुनेस जस्तो लाग्यो।
अनि प्लेइङ स्टाइल पनि इन्टरनेसनल देखिरहेको थियो क्या, जुन हामीले पिक्चरमा हेर्दा भिडियोमा हेर्दाखेरि जस पोटेन्सियल छ नेपाली।
पोटेन्सियल चाहिँ छ हजुर। त्यही भएर इन्टरनेसनलमा चाहिँ अब आफूभन्दा राम्रो टिमहरूसँग चाहिँ फ्रेन्डली म्याचहरू धेरै खेल्ने होइन, अनि त्यसपछि अलिकति त्यो इन्टरनेसनल टुर्नामेन्ट्सहरू भएको बेलामा चाहिँ पार्टिसिपेट गर्ने होइन, त्यस्तो भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हाम्रो नेपालको भलिबल।
अब चाहिँ के प्रुभ हुँदैछ भने भलिबललाई जति स्पेस हामीले दिन्छौँ नि, साँच्ची नै राष्ट्रिय खेलको लागि प्रपर भनौँ न डिसिजन लिएको रहेछ क्या गभर्मेन्टले भन्ने फिल भयो क्या, हामीलाई थाहा नभए मात्र रहेछ।
हजुर हजुर हजुर। किनकि हो भलिबल भनेको त्यही जता पनि खेल एकदम पपुलर छ जस्तो लाग्छ मलाई।
या
जहाँ पनि हामी गयो भने, गाउँतिर गयो भने, सहरतिर जता गए पनि हाम्रो त्यो पहाड हिमाल तराई जता गए नि भलिबल चाहिँ कम्पलसरी नै खेलिरहेको हुन्छन् क्या त्यहाँनिर चाहिँ, लाइक बाजी खेल्नेदेखि लिएर हुन्छ नि। अनि त्यसपछि यो फनको लागि चाहिँ एकदम मान्छेहरूले यो गेम चाहिँ खेल्छन् भनौँ।
okay, yeah,
अनि के अरे नेसनल गेम बनाएको पनि एकदम सोचेरै बनाउनु भएको छ जस्तो लाग्छ।
right decision, right decision.
हजुर
Yeah, अहिले त मलाई पनि फिल भयो, किनभने पहिला एक्सपोज मलाई मात्रै होइन सबैलाई भएको नै कुरा हो होइन।
हजुर
यसमा I think हामी लाज मान्नु पर्दैन। तर अहिले जब एक्सपोजर आयो नि त कावा वुमेन्स लिगमा, त्यो देख्दाखेरि चाहिँ it's a right decision र स्पेसली तपाईँहरूलाई चाहिँ अझै सपोर्ट फेसिलिटिज हुनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर हजुर हजुर। त्यो भयो भने त झन् राम्रो।
अब चाहिँ नेक्स्ट के गर्दाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ नेपाली वुमेन्स भलिबलको लागि?
ए हजुरले भन्नुभएको जस्तै इन्टरनेसनल एक्सपोजर, त्यही माथि के अरे अब खेलाडीहरूमा पनि अलिकति जस्तै अब खेल्दासम्म चाहिँ खेल्छन् होइन, अनि त्यसपछि अलिकति खेल्न नसक्यो भने प्रायः जसो चाहिँ पलायन भइरहेको हुन्छन् कि विदेशमा।
हो नि, हो नि।
हो, त्यो कुरा चाहिँ त्यो रोक्नको लागि चाहिँ भलिबल प्लेयरलाई चाहिँ अलिकति फाइनेन्सियल सपोर्ट पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, गभर्मेन्टबाट।